वार्ड नम्बर 7 हो मेरो घर।
यो चलेपछि
वार्ड नम्बर 7 कहाँ?
म अहिले गच्छा वार्ड नम्बर 7।
गच्छा। ए, सुनसरी।
म 11 साले
सुनसरी।
भनेदेखिको म त धेरै, म त अब पढेको पनि छैन हेर्नु होइन, एउटा विश्वासले म यो औषधि खाएँ।
ए, मोरङमै पऱ्यो।
म खाएपछि मलाई धेरै राम्रो भयो होइन।
कसैले हल्ला नगर्ने ल।
एक नम्बर यो टुथपेस्टले गर्दा मेरो पविमाया छोरी पविन्याम साउदीमा हुनुहुन्छ है, उहाँबाट चाहिँ मेरो दाँत दुख्थ्यो एकदमसँगले। यो दाँत दुख्थ्यो, मैले यो इटाली ओल्ड टोटल मैले खोज्दा पाएन।
फेसबुक लाइभमा हालिदिनु न, मेरो हुँदैन र पो त।
यो कोलगेट कहाँ पाउँछ अब?
लाइभ गर्नु लाइभ लाइभ फेसबुक लाइभ हुन्छ।
यसलाई अहिले टुथपेस्ट भन्नुभयो होइन, अहिले अब त्यतिखेर
मेरोमा त हुँदैन।
मेरोबाट हुँदैन, मेरो पनि त हुँदैन।
कोलगेटमा सबै खोजेँ छैन।
छैन, त्यो त पाइँदैन, कसैमा पाइँदैन।
अनि हाम्रो टिकाराम सर हुनुहुन्छ कतारमा होइन, उसलाई एक ताली जोरदार ताली दिनु होला। टिकाराम सरले वहाँबाट मेरो छोरी यहाँ आएर पविन्याम आएर यहाँ आएर फोटो खिचेर पठाएको, मेरो दाँत दुखेर कपडा नसुत्नु भएको थियो। फोटो खिचेर आएर साउदीबाट आएर फोटो खिचेर पठायो उहाँको साउदीमा, ए मलेसिया कतारमा। त्यहाँदेखि उहाँबाट फोटो खिचेर नि लु जानु इटाली। दाँत दुखेर कहीँ भेट्दैन, के गर्नु उपाय, आफ्नो शरीर जस्तो दाँत जस्तो ठुलो केही छैन। अनि वहाँबाट फोटो खिचेर यहाँबाट छोरीले फोटो खिचेर पठाएर वहाँबाट अनि लु इटाली अफिस जानुभयो। वहाँबाट ल्याएर युज गरेर मैले अहिले यो युज गरिरहेको छु मेरो घर परिवार एकदमसँगले। अनि फेरि एक नम्बर यो मेरो घर परिवारमा बुहारी एकदम टाउको दुख्थ्यो। अनि टाउको दुख्थ्यो जोडसँगले, टाउको दुख्थ्यो, ए छोरा मलाई त पैसा पठाइदिएन, मलाई पैसा पठाइदिए मेरो टाउको एमआरआई गर्छु भन्छ। ऐ तेरो टाउको कहिले यस्तो दुख्छ भनेको, मेरो टाउको धेरै रोग भयो, म त टाउको दुख्नेले मरेँ भनेको। अनि तेरो छोराले पैसा कति कमाउँछ त भन्दा 7,000। यो कफी र टोपेस तँलाई म खिलाउँछु, कस्तो हुँदो रहेछ? हुँदैन आमा भन्नु, कसरी हुँदैन? डाक्टर त लिङ्सोजी डाक्टरजीले बनाउनु भएको किन हुँदैन? यति भएन छ भने म यो अफिसमा यो कामै गर्दिनँ भनेर मैले त्यसो भन्दाखेरि यो टुथपेस्ट यो कफी निकालेर ज्वरो आएर घरमा एकदम सब सत्तर भएको छ। म त अब यस्तै हिँडिरहन्छु, साथीभाइलाई सम्झाउनु बुझाउनु हिँडिरहन्छु। अनि घरमा 10 बजी राति 9 बजी राति फोन गर्नुभयो, अनि म न्यामको कोठामा छु, आमा घरमा आउनु भन्यो मेरो छोराले। गएँ, घरमा गएको त सबै टाउको कुनेर फेट्टा कुटेर गरिराखेको छ। अब हो म त अनि हाँस पनि उठ्यो, बसेर हेरेँ, सबै नाति नातिना छोराहरू उठेर हेरेँ, हाँस पनि उठ्यो। अनि मनमा ए यत्रो मेरो लिङ्सोजी डाक्टरजीले यत्रो औषधि दिनुभएको छ, यसले कसरी जाति हुँदैन त? मेरो पालो यो टुथपेस्ट यति निकालेँ, तातो पानी तताएँ, 1 लिटर पानी उमालेँ, अनि यसलाई यो त अब घोलिँदैन, पहिला चिसो पानीमा प्लेटमा घोलेँ, घोलेर अनि त्यहाँदेखि उ गरेँ, त्यहाँदेखि एक प्याकेट लगाएँ। लु जा तिमीहरूको टाउको दुख्ने कहाँ जान्छ, ज्वरो आउने कहाँ जान्छ? त्यहाँदेखि त्यो खानिदिएपछि भोलि बिहान चट्ट तिमीहरू मेडिकल जान्छु, यसले जाति हुँदैन भन्थ्यो। यति राम्रो एक नम्बर यो भनेदेखिको हाम्रो एकदम म त धेरै बोल्नु पनि जान्दिनँ होइन। त्यसो गर्दाखेरि मलाई यो चाहिँ एक छ, मैले त यो त कति खाएँ खाएँ, यो स्पारिना यो म एकदम खाइराखेको छु। मलाई अहिले यसैले कति राम्रो गरिरहेछ, यो टाउको दुख्ने यो मसाज तेल यति राम्रो भइरहेछ। म त अब लेखेको पढेको पनि छैन बाबु, म त धेरै बोल्नु पनि आउँदिनँ होइन। एउटा विश्वासले मैले यो यति मैले युज गरेको छु। म अहिले 70 वर्ष पनि पुगेँ है। गर्दाखेरि मेरो अहिले परिवारमा अहिले मैले यही खुवाइरहेको छु,
स्टार एजेन्ट निक्लिँदै हुनुहुन्छ। 70 वर्षको बुढी मान्छे स्टार एजेन्ट निक्लिँदै हुनुहुन्छ।
यही टुथपेस्ट कफी म यही नै युज गरेर आएको छु अहिले। म कहाँ हिँड्छु तिमीहरूले मलाई खोजी नगर, मेरो अब गुरुले कहाँ कहाँ पुऱ्याउनुहुन्छ, म त अब गुरु चर्चा गरेर नै हिँड्ने हो भनेर मैले यही भन्न चाहन्छु के।
हजुर।
अनि भन्दाखेरि हाम्रो एक नम्बर जति भने नि अब सरले बताउनु भयो, सर बाबुले बताउनु भयो, यो म त थोरै बताउने हो, तर मलाई एकदम विश्वासले मलाई म यो जान्दिनँ होइन, तर विश्वास लागेर म त यही खाएर हिँडिरहेको छु अहिले। यो एक प्याकेट कफीले अब कसैले भन्छ मेरो त कति बिमारी भयो त भनेर भन्छन्, तर अहिले मैले धेरैवटालाई यो सिकाइसकेको छु। आज पनि एकजनासित म राखेर अहिले आएँ, उहाँ गएर उयो तपाईँले अघि भन्नुभयो जस्तै गरेर उहाँ पिराएर अनि त्यसलाई उसलाई पनि सिस्टममा राखेर आएको, धेरै धेरै राखिसकेको छु मैले। यसले गर्दाखेरि यो पनि मैले धेरै नै सबैलाई धेरै युज गराइसकेको छु। मान्छेको दाँत दुखेर कहीँ नभेट्दाखेरिमा फल्ना गुरुआमाले त यो दबाई युज गर्नुभएको रहेछ, लु पठाइदिनु पऱ्यो तुरुन्तै, लु आऊ लिएर जाऊ। 830 रुपियाँ तिमीहरू अब सदस्य बन्नु सक्दैन भने 830 रुपियाँ लगाऊ भाइ त, नभए 755 रुपियाँ हो भनेर डाइरेक्ट भनिदिने हो।
हजुर।
भनिँदाखेरि पनि अहिले तपाईँले राम्रो कुरा गर्नुभयो भने चाहिँ अहिलेसम्म सदस्य बनिरहेको छु। जे भए पनि यति चाहिँ धेरै धेरै धन्यवाद छ। म यति भन्दै बिदा गर्न चाहन्छु।
तपाईँ पनि बोल्नुहोस् न ल।
ल ल, यहाँ गर्नु।
I know is not enough.